यी साथीहरू भनेका धरानकै हो, सुरुदेखि नै लाग्नेमा।
फिर्ता चाहिँ नगर्ने।
अर्का त्यहाँ त्यो कुरो चाहिँ उठेन। फेरि हाम्रा एकजना वाणिज्य मन्त्री पनि हुनुभएको थियो, मिन विश्वकर्मा भन्ने हुनुहुन्छ उहाँ, उहाँ लाग्नुभयो नेपाली कङ्ग्रेसको।
हजुर। ए हजुर, हजुर, ए हजुर, नेपाली कङ्ग्रेसको।
अरू थुप्रै चिज लागे, मैले भनिनँ पछिल्लो अवस्थामा माओवादीका साथीहरू धेरै लागे त्यहाँ, 17को त भइगए होइन, यहाँका चोतलुङ मुकेशजीहरू होइन पनि लाग्नुभयो त्यहाँ। निकै अब उहाँको चुनावमा खालि एयरपोर्टको त्यो एजेन्डामै थियो क्या धरानमा एयरपोर्ट। अनि मैले यसरी नै भने होइन, यहाँ एयरपोर्ट बनिन्छ भने त हामी बनाएर छौँ, भट्टराईले त म एयरपोर्ट बनाएर देखाउँछु भनेर मलाई सिधै यसरी बनाएछ।
ए हो,
त्यो बिर्स्यो कि बिर्सेनन् होइन, निकै अगाडि बढेको 7 वर्ष हुन लाग्यो त्यसो भनेका छन्।
ए अगाडि। दर्शकवृन्द नमस्कार। यतिखेर मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका प्रवक्ता हुनुहुन्छ रामप्रसाद राईज्यू। विशेष गरी धरानमा अहिले सर्दो जलाधारको एउटा भूमाफियाले कब्जा गरे भन्ने सेलाउँदा नसेलाउँदै फेरि अर्को पनि यस्तो खालको घटना भइदियो कि एयरपोर्टको बहानामा विगत 20 वर्षदेखि केही जनताहरूलाई सुकुम्बासी नै हुने गरी माफियाको कब्जामा परेर एयरपोर्टको बहानामा जग्गा लुटियो। त्यहाँदेखि अहिले धरानका ती धरान वडा नम्बर 17मा त्यो पर्छ र 17 नम्बरका जनताले रोएर न्याय मागिरहेको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। अबको क्रममा उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद भाइ।
जस्तो विशेष गरेर त्यो धरान वडा नम्बर 17मा जुन चाहिँ अलिकति वडा 17 भनेको थियो विवादित पनि छ होइन, सबैले चिन्छन्, त्यो 17मा चाहिँ एयरपोर्टको नाममा विगत 20 वर्षदेखि जनता चाहिँ पीडित रहेछन्। यो विषयमा कति ज्ञात हुनुहुन्छ?
हो, वास्तवमा त्यहाँ 7.5 बिघाको मात्रै नभएर त्यो पुरै डाँडाघोपावासीहरू पीडित हुनुहुन्छ। किन हुनुहुन्छ भने त्यहाँ 20 वर्ष अगाडि यति इन्कर्पोरेट भन्ने एउटा संस्थाले होइन, यति एयरलाइन्सको एउटा भातृ संस्थाले चाहिँ धरानमा एयरपोर्ट बनाउने भनेर एउटा कन्सेप्ट बनाएका छन् होइन। कन्सेप्ट बनाएपछि चाहिँ लोकेसन चाहिँ डाँडाघोपालाई चुज गरेछन्। अनि चुज गरिसके पछाडि उहाँहरूले त्यहाँ फिजिबल छ छैन होइन, त्यो फिजिबिलिटी अध्ययन नगरिकन त्यहाँ ल डाँडाघोपामा एयरपोर्ट बनाउने भनेर त्यहाँ सुरु उहाँहरूले त्यो कन्सेप्ट बनाउनु भयो भनौँ न, मतलब त्यो फिजिबिलिटी स्टडी नगरिकन।
मौखिक रूपमा
अनि त्यस पछाडि त्यहाँ जग्गा खरिद गर्ने प्रक्रियामा गइहाल्नु भयो। I don't know वास्तवमै एयरपोर्ट नै बनाउने भनेर उहाँहरूले त्यति बेला लिनु भएको थियो कि अथवा व्यापारीहरूको त हुन्छ नि एउटा कुरो भनेर अरू गर्ने होइन, त्यो पनि हुनसक्छ। त्यो चाहिँ त्यसको विषयमा चाहिँ म अलिकति जानकार भइनँ। जहाँसम्म अहिले बुझ्दाखेरि चाहिँ एयरपोर्टै बनाउनको लागि भनेर लिएको भन्ने बुझिन्छ र हुनु पनि सक्छ। मलाई चाहिँ किन लाग्छ भने त्यति बेला विराटनगरमा चाहिँ हुस्सुले विशेष गरी यो हिउँदाको समयको लागि भनेर चाहिँ हुस्सुले पुरै कभर गर्ने भएको हुनाले फ्लाइटहरू चाहिँ म्याक्सिमम् चाहिँ होइन डिले हुने अथवा पोस्टपोन हुने होइन, फ्लाइटै नहुने त्यो भएको देखेर धरानमा चाहिँ हुस्सु नलाग्ने, अनि त्यो भएको हिसाबले यहाँ एयरपोर्ट बनाउनु पर्छ भनेर यति इन्कर्पोरेटले प्रोसेस अगाडि बढायो होइन। तर उहाँहरूले त्यो फिजिबल छ कि छैन भनेर चाहिँ उहाँलाई थाहा भएन क्या जस्तो लाग्छ मैले अहिले यसो विचार गर्दाखेरि। र हाम्रो पूर्व मेयर हाम्रो मनोज म्याङ्मो दाईको भाषणहरू सुन्दाखेरि उहाँहरूको होइन धेरै अगाडि उहाँहरू पनि लाग्नु भएको भनौँ न, धरानको धेरै जसो पर्यटनमा क्षेत्रमा लाग्ने मान्छेहरू पनि यसमा इन्भल्भ हुनुभएको छ।
अनि मुख्य व्यक्ति त मनोज म्याङ्बै भन्ने आइसकेको छ, पीडितहरूले बोलिरहनु भएको छ।
हो, उहाँहरूकै एउटा कन्सेप्ट हो होइन। यति इन्कर्पोरेट लगानीकर्ता भए अनि त्यस पछाडि यहाँको सबै कुरो गन्ने मान्नेहरू पनि जोडिनु पऱ्यो नि त होइन। त्यति बेलाको यहाँको स्थानीय सरकार उहाँहरूकै हातमा थियो, त्यो भएपछि स्वत उहाँहरूमा यो विषय आउने नै भयो, उहाँसँग रिलेटेड हुने नै भयो होइन। अब लगानी उहाँहरूको पनि छ छैन I don't know, तर धरानमा एयरपोर्ट हुनुपर्छ भनेर लाग्नेमा मनोज म्याङ्मो पूर्व मेयर उहाँ पनि हो होइन। र उहाँहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यही हो, फिजिबिलिटी अध्ययन नगरिकन गरिएको कुरो। र
अनि यतिसम्म कि जग्गा चाहिँ तपाईँको नदिँदाखेरि पनि जबरजस्ती दिनमा काट्छु मार्छु भन्दा यदि तेरो कारणले एयरपोर्ट आएन भनेदेखि राम्रो हुँदैन तँलाई भन्दा डर धम्की दिइन्थ्यो अरे क्या त्यो बेलामा।
त्यो चाहिँ मलाई थाहा भएन। जहाँसम्म मनोज म्याङ्मो दाईहरू चाहिँ एग्रेसिभली नै लाग्नु भएको एयरपोर्ट हुनुपर्छ भनेर है, हुनैपर्छ यहाँ जसरी नै हुनुपर्छ भनेर। इभन पछिल्लो अवस्थामा हाम्रो माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँहरू त डेलिगेसन गएर होइन प्रधानमन्त्रीलाई शुद्ध एउटा चेतावनीसम्म दिने मान्छे उहाँहरू हो होइन।
ए हजुर,
र त्यहाँभित्रको उहाँहरूको लेनदेन साँठगाँठ के छ थाहा भएन, तर मेरो बुझाइमा चाहिँ अब धरानमा एयरपोर्ट हुनुपर्छ भन्ने एउटा पक्ष थियो होइन। त्यो चाहिँ एकदम पोजिटिभली धरानमा हुनुपर्छ नि एयरपोर्ट होइन, किनभने त्यो बेलाको स्ट्याटिस्टिक एउटा डाटा हेर्ने भने अधिकांश धरानबाट चाहिँ यात्रा गर्छन् विराटनगर एयरपोर्टमा भन्ने थियो क्या, भन्ने थियो, त्यो एउटा डाटा थियो होइन।
70% यात्रुहरू धरानकै हुन्छ भन्ने कुरा
त्यसको आधारले पनि यहाँ धरानमा हुनुपर्छ भन्ने एउटा चिज भयो त्यो भन्ने भने एउटा पोजिटिभ रूपले लागेका। अर्का केही व्यक्तिहरू चाहिँ फेरि त्यहाँभित्र त्यो पोजिटिभ कुरोलाई ल्याएर पर्सनल्ली बेनिफिट लिनुपर्छ भन्ने मान्छे पनि थिए क्या, फेरि चलखेल गर्ने मान्छे पनि थिए। अब त्यो चाहिँ को को हो भनेर चाहिँ म ठोक्क गरेर भन्न सक्दिनँ, यो विषयमा चाहिँ निकै अगाडिको कुरो हो होइन।
समयले बताउला त्यो त।
अब त्यो आउँछ नै बिस्तारो। तर म चाहिँ के भन्छु भने यो विषयमा चाहिँ हाम्रो चाहिँ एउटा मनस्थिति के छ भने नि, हरेक चिज मेरै आँगनमा हुनुपर्छ, मेरै सहरमा हुनुपर्छ होइन, मेरै प्रदेशमा हुनुपर्छ भन्ने छ क्या हाम्रो अधिकांश हाम्रो नेपालीहरूको एउटा मनोवृत्ति नि। एउटा चाहिँ के चाहिँ हुनुपर्छ भने त्यो फिजिबल छ कि छैन भनेर हेर्नुपर्छ क्या खासमा चाहिँ।
भौगोलिक हिसाबले ठिक छ कि छैन त हेर्नु पऱ्यो नि।
त्यो त्यहाँ इन्जिनियरिङ पाटो छ होइन, त्यो भएको हुनाले अब यो ठाउँमा मैले घर बनाइरहेको छु भने यो ठाउँमा फिजिबल छ कि छैन भनेर मैले भन्ने होइन क्या, यसको विशेषज्ञहरू छन् नि, कन्सेप्ट मैले बनाउने हो, भिजनहरू चाहिँ पार्टीले नेताले नै बनाउने हो, तर त्यो फिजिबल छ कि छैन भने त विषय विज्ञहरू छन् नि, ल्याएर गरेर चाहिँ सुरु गर्नुपर्ने। हाम्रो चाहिँ परिपाटी के छ भने सुरुमा जग खनिहाल्ने होइन, अनि पछाडि बनाउँदै गयो यहाँ त हुँदैन भन्छ, अनि त्यत्रो खर्च भएको चाहिँ कसले बेहोर्ने। अधिकांश नेपालको प्रोजेक्टहरू यस्ता छन् है, ठुल्ठुला सानादेखि निकै ठुलोसम्म हो।
फेरि 7 बिघामा हुन्छ त एयरपोर्ट?
र त त्यही विषयमा म बिस्तारै प्रवेश गर्छु। त्यहाँ के गरिएछ भने 7.5 बिघा लिएको छ होइन, त्यहाँ थाहा पाइरहनु भयो, अब अलिकति चोचो रह्यो होइन, हामीले के गर्नु यो पनि लिइदिनुहोस् भनेर उहाँहरूले 7.5 बिघा कति पुऱ्याउनु भयो। अनि धरान महानगरपालिकाले बाँकी चाहिँ जग्गा ऐलानी जग्गा चाहिँ दिने भन्ने शर्तनामा रहेछ क्या। अनि त्यो भएर एयरपोर्ट बनाउनेतिर लागे। विराटनगरकोमा 70% चाहिँ धरानमा जान्छ भनेर उहाँले त्यो एउटा भयो, अर्को विराटनगरमा हुसु लाग्छ भन्ने भयो। अनि उहाँहरूको के रहेछ भनेर चाहिँ धरानमा यति इन्कर्पोरेटले के चाहिँ बुझेन रहेछ भने सिभिल एभिएसनको एउटा हुन्छ नि नीति, नेपालमा प्राइभेट एयरपोर्ट बनाउन पाउने पाइन्छ भन्ने नीति नै रहेन रहेछ क्या।
हजुर। ए हजुर,
फेल चाहिँ त्यहाँनिर खाएको हो क्या। उहाँहरूको सुरुको स्टार्ट त्यो एउटा रिपोर्ट ठिकै हो होइन, एउटा कन्सेप्ट ठिकै हो, तर जब उहाँहरूले पछाडि छिर्दै जानुभयो, छिर्दै जानुभयो, बुझ्दै जाँदाखेरि त नेपालमा किनभने यति इन्कर्पोरेट मात्रै भयो नि त त्यो होइन, सिभिल एभिएसनले बनाउने नै होइन त्यो एयरपोर्ट त, यति इन्कर्पोरेटले बनाउने भएपछि त त्यो प्राइभेट भयो।
प्राइभेट हुने भयो।
अनि नेपालमा एयरपोर्ट बनाउन पाए, प्राइभेटली एयरपोर्ट बनाउन पाउने नीति नभएको कारणले उहाँहरू नीति परिवर्तन गर्नतिर धेरै लाग्नुभयो, धेरै कसरत यति गरेको छन्, यति गरेका छन् होइन।
ए कसरत चाहिँ भएकै हो।
अब अन्तिम अवस्थामा त पर्यटन मन्त्रीले हृदयेन्द्र देव यादव कि के भन्ने अब हुनुहुन्थ्यो, उहाँले त डिजी नै चेन्ज गरेको पनि छ, रातारात डिजी चेन्ज गरेको सिभिल एभिएसनको।
शिला जति सक्दो सेटिङ गरेको हो।
अनि त्यो भएपछि अब उहाँहरूको चाहले मात्रै भएन क्या, त्यहाँ अरू एयरलाइन्सहरू पनि सपोर्ट गर्नु पऱ्यो, अरू एयरलाइन्सहरूले सपोर्ट गरेनन्, किनकि उहाँहरूको इन्टेन्सन के भयो भने विराटनगरमा हुसु लाग्दा सर र धरानमा ल्याउने ल्यान्डिङ गर्ने भनेपछि त त्यो अवस्थामा त अरू एयरलाइन्सहरूले त यो सहज नपाउने भए होइन।
हो हो
उहाँले दिए पनि अब हुन्छ नि ग्राउन्ड ह्यान्डलिङ चार्जहरू चाहिँ म्याक्सिमम् गर्दैलान् अरे होइन, अलिक इजी नगर्दैलान् भनेपछि त मोनोपोली मार्केट गर्न खोजेको हो क्या उहाँहरूले, विशेष गरी भन्दाखेरि चाहिँ। त्यो भएपछि पछिल्लो अवस्थामा एयरलाइन्सहरूले पनि सपोर्ट गर्दैनन्, उहाँहरूले नीति नै चेन्ज गर्न सकेनन् होइन, त्यो भएपछि त्यो अड्केको होइन, नत्र भने चाहिँ त्यो बनाइसक्ने नै हो उहाँले जतिमा हुन्छ त्यतिमा। त्यो भइसकेपछि त्यो लम्बियो क्या, अब उहाँहरूले गर्न नसक्ने अवस्था भइसके पछाडि होइन त्यसरी तन्केर आयो होइन। अनि के गरियो भने पछि नयाँ फेरि एउटा प्रपोजल ल्याइयो होइन, सिभिल एभिएसनले नै बनाउने होइन, सिभिल एभिएसनले बनाउने अनि भनेर 92.2.5 बिघा जमिन चाहिने भनेर पछिल्लो अवस्थाको जुन धरानको एयरपोर्टको पछिल्लो अवस्थाको त्यो एउटा छ नि रिपोर्ट चाहिँ त्यो आयो।
हजुर। ओहो ए हजुर।
त्यो आइसकेपछि अब जम्मा 7.5 बिघा छ, अब 92 पोइन्ट 92.5 नै भनौँ न, कहाँबाट ल्याउने होइन, तल हाइवेबाट हिसाब गर्दै ल्याउँदा पनि नपुग्ने भयो।
बस्ती छ फेरि, बस्ती डङ्गै जाने।
अनि के भन्छ भने सिभिल एभिएसनले एटिआरसम्मको मात्रै तराई क्षेत्रमा एयरपोर्ट बनाउँदा एटिआर मिनिमम एटिआर ल्यान्डिङ हुने बनाउनु पर्ने भन्ने नीति बनाएका छन् फेरि होइन। त्यो भएको कारणले गर्दा पनि ट्विनटरहरू त फेस आउट भइसक्यो होइन। अनि त्यो सुरुको उहाँहरूको त्यो डाटा सही हो, तर पछिल्लो अवस्थामा आएपछि त के छ भने हरेक चिज चाहिँ महँगी बढ्दै गयो, अनि धरानको मात्रै प्यासेन्जरले त पूर्ति गर्न नसक्ने भए होइन, अनि एटिआरसम्मको ल्यान्डिङ बनाउँदा त ठुलो खर्च हुने भयो होइन।
त्यो चाहिँ किन त्यहाँ त्यो अवस्थामा किन पुगे भने धेरैलाई थाहा छैन है फेरि। त्यो जग्गा जसरी बेचाउनु थियो, किनकि त्यहाँ त होइन ट्रायो एग्रिमेन्ट थियो नि त। ट्रायो एग्रिमेन्टले गर्दाखेरि चाहिँ एयरपोर्ट नबनेको खण्डमा साबिक जग्गा धनीलाई फिर्ता गरिनेछ भन्ने त्यो एउटा ट्रायो एउटा थियो नि एग्रिमेन्ट। त्यसले गर्दाखेरि अब एयरपोर्ट नबन्यो भने त फिर्ता गर्नुपर्ने भयो। अनि त्यो जग्गा चाहिँ समहाउ सिभिल एभिएसनलाई बेचाउने होइन, त्यहाँ एयरपोर्ट बनोस् कि होइन, गाईचरण बनाओस् कि होइन, के स्टोर होइन, वेयर हाउस बनाओस् कि जे बनाओस् त मतलब भएन। पछिल्लो अवस्थाको चाहिँ त्यो है। अहिले पनि त्यही नै भइरहेको थियो, तर अहिले हराइरहेको थियो, तर फेरि पछि यो उठ्यो।
इलेक्सन ताका त मनोज भट्टराईले त त्यहाँ म बस्ती बसाउँछु र इलेक्सन लड्छुसम्म भनेको थियो अरे।
यार मैले भने उहाँको म पछि ल्याइहाल्छु नि उहाँको पनि।
ए ल ल,
अनि त्यसो भए पछाडि त्यो जग्गा 7.5 बिघा तपाईँले थाहा पाइरहनुभयो, 26,000देखि लिएर होइन 28, 29,000, 32,000सम्म तिनवटा उसमा त्यहाँ किनेका छन्। अब त्यहाँ 3 लाख रुपियाँ धुर छन् अहिले होइन, 3 लाख रुपियाँ धुरले बिक्री हुँदैछ। आफै विचार गर्नु 7.5 बिघाको होइन अरब प्लस हुन्छ होइन। भनेपछि अब करोडमा किनेको जमिन अरब भएपछि त्यहाँ एयरपोर्ट बनाउने भन्दा पनि त्यो जग्गाको जसरी हुन्छ सिभिल एभिएसनलाई क्या सरकारलाई बेच्ने क्या त्यो प्रपञ्चमा लाग्यो क्या साथीहरू। ती साथीहरू भनेका धरानकै हो सुरुदेखि नै लाग्नेमा।
फिर्ता चाहिँ नगर्ने।
अर्का त्यहाँ त्यो कुरो चाहिँ उठेन फेरि।
हजुर,
हाम्रा एकजना वाणिज्य मन्त्री पनि हुनुभएको थियो, मिन विश्वकर्मा भन्ने हुनुहुन्छ उहाँ, उहाँ लाग्नुभयो नेपाली कङ्ग्रेसको।
ए हजुर, हजुर, ए हजुर, नेपाली कङ्ग्रेसको।
अरू थुप्रै चिज लाग्यो, मैले भनिनँ पछिल्लो अवस्थामा माओवादीका साथीहरू धेरै लागे त्यहाँ, 17को त भइगए होइन, यहाँका चोतलुङ मुकेशजीहरू होइन पनि लाग्नुभयो त्यहाँ। निकै अब उहाँको चुनावमा खालि एयरपोर्टको त्यो एजेन्डामै थियो क्या धरानमा एयरपोर्ट। अनि मैले यसरी भने होइन यहाँ एयरपोर्ट बनिन्छ भने त हामी बनाएर छौँ, भट्टराईले त म एयरपोर्ट बनाएर देखाउँछु भनेर मलाई सिधै यसरी भनेको छ। त्यो बिर्स्यो कि बिर्सेनन् होइन, निकै अगाडि बढेको 7 वर्ष हुन लाग्यो त्यसो भनेका छन्।
ए अगाडि।